हुने कतापट्टि हो? यतापट्टि, द्वितीय हुने यतापट्टि। ल धेरै धेरै बधाई छ है चाउरी चिलिम युट्युब च्यानलको तर्फबाट हाम्रो विजेता उपविजेता बहिनीहरूलाई। हजुर ल धन्यवाद। भने चाउरी चिलिम।
योङसङज्यूलाई यो प्राङ्गणमा प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र
टिम
यसै गरी
गेम सञ्चालन गरिरहेको छु। तपाईँहरूको मुखको सिफिल नबजाइदिनु होला, हामीलाई कन्फ्युज भइरहेको। खेलकुद समितिका अध्यक्ष देवीलाल लिम्बुज्यूलाई अनुरोध गर्दछु।
भन्दा 4 मिटर बाहिर केराबारी गाउँपालिका वार्ड 2 का वडाध्यक्ष श्री प्रेमबहादुर लिम्बुज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन चौबिसे गाउँपालिका वार्ड नम्बर 8 का वडाध्यक्ष श्री धनबहादुर लिम्बुज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको क्रममा केराबारी गाउँपालिका कार्यपालिका सदस्य अतिथि श्री गङ्गा रावती लिम्बुज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 8 का वडा सदस्य श्री नवीन गौतमज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। अतिथिहरूलाई सदा सम्मान गरिदिनु म बहिनीहरूलाई आग्रह गरेँ। म अतिथिकै आसन ग्रहणलाई जोड्न चाहन्छु। अतिथिकै आसन ग्रहणको क्रममा केराबारी गाउँपालिका कार्यक्रम संयोजक श्री देवराज भण्डारीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी केराबारी गाउँपालिका वार्ड 2 का वडा सदस्य श्री नगेन्द्र कुमार खान ठकुरीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसै गरी वडा सदस्य श्री सङ्गीता मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा सदस्य श्री बालकुमारी नेपालीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा सदस्य श्री अटल सिंह लिम्बुज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी केराबारी इलाका प्रहरी कार्यालय असाई साथ श्री शोकबहादुर खत्रीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी कल्याणकारी माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री विक्रम साईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी बुद्धिजीवी श्री खड्गबहादुर साईज्यूलाई पनि म ठकुरीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी सिंहदेवी महावी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष युवा व्यवसायी यो क्षेत्रलाई सहयोग पुर्याइराख्नुहुने श्री हरि खजमज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी 2408 निवासी समाजसेवी आशिष थेकेनज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी खैबा माविका प्र टेकबहादुर लिम्बुज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री सरस्वती आविका प्र श्री लक्ष्मीमैया साईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी पञ्चायत आविका प्र श्री भीमबहादुर ठकुरीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी पञ्चायत आदि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री दुर्गाबहादुर खड्काज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री महाभारत नेपाली साकोसका व्यवस्थापक श्री मनोज अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। युवा व्यवसायी समाजसेवी श्री विपिन राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आदिवासी जनजाति महासङ्घ केराबारी 2 का अध्यक्ष श्री मौसम लिम्बुज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री कल्याणकारी महावीका सहायक प्र श्री डब्लु विक्रम खान ठकुरीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी युवा व्यवसायीका कालुराम खड्काज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण यताउता रहने नै छ। म खेलप्रेमी दर्शक महानुभावहरू सम्पूर्णलाई सम्मान स्वरूप राष्ट्रगान बजाएर अगाडि बढाइदिनु हुन म अपरेटर भाइलाई हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित महानुभावहरू राष्ट्रगानमा सरिक भइदिन मैले अनुरोध गरेँ। पालिका वार्ड नम्बर 1 का वडा सचिव श्री रत्नकुमार बुढाथोकीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध।
धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई सबैभन्दा ठुलो सहयोग गर्नुहुने केरारी गाउँपालिकालाई धन्यवाद दिँदै र वार्ड कार्यालयका वार्ड अध्यक्ष वार्ड कार्यालय वार्ड नम्बर 2लाई पनि धन्यवाद दिन चाहन्छु। र यो ब्यानरमा देखिनुहुने यो टुवक यो बियर मुस्ताङ बियरलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो व्यापारी फणिन्द्र कटवालज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र अन्य महानुभावलाई ट्रफी प्रदान गर्नुहुने हाम्रो सिंहदेवी अथवा वार्ड नम्बर 2 का हाम्रो कल्याणकारी माविका स्टाफ भनौँ उहाँ व्यवस्थापन समिति सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु र महिला टिमलाई दोस्रो पुरस्कार दिनुहुने हाम्रो व्यापारी समूहलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो आयोजकको तर्फबाट के भन्न चाहन्छु भने तपाईँहरूलाई यो हाम्रो ठाउँलाई पर्यटकीय स्थललाई खेललाई हामीलाई एउटा खेललाई गहना मात्रै होइन, खेललाई एउटा आयोजकको रूपमा हाम्रो गाउँपालिकाको नजर रहोस्, वार्डको पनि नजर रहोस्। आउँदो दिनहरूमा पनि यो खेललाई अझै स्तर बढाउन सकियोस् र तपाईँहरूको फिडब्याक आओस् र सुझावहरू आओस् र यहाँ आज यो गेमलाई सम्पन्न गर्नुको लागि हाम्रो रेफ्रीज्यूहरू बसन्त राईज्यू र सशस्त्र प्रहरी बलका इटरीका हाम्रो प्रेम हमालज्यूलाई विशेष धन्यवाद दिँदै उहाँको सहयोगी भनौँ रेफ्रीहरूलाई म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यहाँ स्वयंसेवक खटिरहने ससाना बालबालिकालाई धन्यवाद दिन चाहन्छु। त्यसभन्दा अन्तमा हाम्रो सहयोग गर्नुहुने गाउँपालिका कार्यालय र वार्डहरूलाई र सम्पूर्णलाई धन्यवाद दिँदै आउँदो दिनहरूमा हाम्रो राम्रो गेम राम्रो प्रतियोगिता गर्नु पाऊँ, सुझाव पाऊँ र खेलाडीहरू अनुशासित ढङ्गले यहाँ प्रस्तुत हुनु पाऊँ र अनुशासित ढङ्गले आफ्नो प्रतिभा देखाएर सम्पूर्ण यो ग्राउन्ड वरिपरि रहनुभएका दर्शक महानुभावहरूलाई मनोरञ्जन दिनु सकोस् भन्ने भावना राख्दै हाम्रो आयोजक कमिटीको केही कमी कमजोरी रहेकोमा पुनः तपाईँहरूलाई म क्षमा माग्दै सम्पूर्णलाई म स्वागत गर्दै मेरो छोटो वक्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
सम्पूर्ण केराबारी गाउँपालिका उपाध्यक्ष अनुमाया मगरज्यूबाट साथै विशेष अतिथिगणहरूबाट उद्घाटन भइरहेको छ। मेन रेफ्री श्री बसन्त राईज्यूलाई बल हस्तान्तरण गर्नुहुँदैछ। सम्पूर्ण दर्शक महानुभावहरू तालीले हौसला प्रदान गरिदिनुहोला।
ल सेवारो है।
अन्य अतिथिहरू पनि ग्राउन्डमा प्रस्थान गरिदिनु होला। खेलाडीहरूसम्म खेलाडीलाई हौसलापूर्वक परिचयात्मक कार्यक्रम अगाडि बढिरहेको छ। सम्पूर्ण दर्शक महानुभावहरू घामले अलिकति ओइलामा लागेको पनि हात अलिकति टकटकाइदिनु होला, ताली पड्काइदिनु होला।
कोचलाई पनि।
गम्सी नै हुनेछ। भन्दा 4 मिटर बाहिर इटरी पकलीबाट सशस्त्र प्रहरी बल प्रेम हमाल। म यो खेललाई पोइन्ट काउन्ट गरेर थप कार्यक्रमलाई अगाडि बढाइदिनु हुन सहकर्मी मित्र मनोज।
र गोविन्द खड्का उहाँ फेरि कार्यक्रममा पुनः जोडिनुहुनेछ। हामी यो फाइनल खेललाई उद्घोषण गर्न लागिरहेका छौँ। हामी उद्घोषणलाई अत्यन्त कम गर्ने कोसिस गर्नेछौँ, नम्बर पोइन्टलाई मात्र, किन भन्दा हामीलाई यो अलिकति रेफ्रीले सिटिल हुसिल बजाउँदाखेरि अलिकति सुन्ने वातावरण चाहिन्छ।
अब अहिले अन्तिम फाइनल हुँदैछ आज दुईटा टिमको बिचमा। कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू? यो हाम्रो
पोइन्ट बल बेलबारीले खाता खोल्न सफल भएको छ। बेलबारीले अङ्क 1 प्राप्त गरेको छ भने 24को प्राप्त हुन बाँकी।
यो पूर्वी नेपालकै ऐतिहासिक पृष्ठभूमिमा रहेको यो जेफाले पर्यटकीय क्षेत्रमा हरेक 40 वर्ष अगाडिदेखि नयाँ वर्षको उपलक्ष्यमा आयोजना भइरहेको मैत्रीपूर्ण भलिबल खेलहरू मध्ये यसपालि तेस्रो वडा अध्यक्ष कप
अङ्क पुनः बेलबारीलाई, बेलबारीले अङ्क थपेर 2 बनाएको छ भने 24को आउनु बाँकी।
प्रतियोगिता भइरहेको छ। र आज प्रतियोगिताको चौथो दिन रहे तापनि तीन जिल्लाबाट दर्शक महानुभावहरूको यत्रो अपार मायाको साथमा अन्तिम फाइनल गेम भइरहेको छ। साथीहरू, हामी देख्दैछौँ मैदानको दक्षिणतर्फ समग्र धनकुटा जिल्ला चौबिसे गाउँपालिकालाई प्रतिनिधित्व गर्दै आउनुभएको चौबिसे भलिबल टिमको उपस्थिति रहेको छ भने
पुनः अङ्क बेलबारीलाई, बेलबारीले अङ्क थपेर 3 पुर्याएको छ भने 24को आउन बाँकी। 3-0।
यो सेतो, प्राय सेतो जर्सीमा मैदानको पश्चिमतर्फ रहेको चाहिँ मोरङ जिल्लाकै प्रतिनिधित्व गर्दै बेलबारी नगरपालिकाबाट आउनुहुने बेलबारी भलिबल टिम, यी दुईटा टिम बीच चाहिँ ऐतिहासिक भिडन्त चाहिँ यहाँ भइरहेको छ।
अङ्क चौबिसे धनकुटालाई, चौबिसे धनकुटाको 1, बेलबारी मोरङको 3।
खेल
यो धनकुटा मोरङ सम्झिए पनि हुन्छ।
अवधिभर हामीसँगै रहनुहोला साथीहरू। देवराज सर, तपाईँ झोला बोक्दै हुनुहुन्छ त हौ?
अङ्क पुनः बेलबारीलाई, बेलबारीले अङ्क थपेर 4 पुर्याएको छ भने चौबिसे धनकुटाको 1।
यो जेफालेको प्राकृतिक रङ्गशाला पृष्ठभूमिमा देखिराख्नु भएको छ, सुन्दर पर्यटकीय क्षेत्र र यति सुन्दर रङ्गशालामा यति धेरै दर्शकहरूको मायाका साथमा चौथो दिनमा समेत यो
यो सासाना बालबालिकालाई अलिकति पछाडि राखिदिन मैले अनुरोध गरेँ स्वयंसेवक भाइहरूलाई।
खेल हुनु भनेको अत्यन्तै खुसीको कुरा छ, त्यो छँदैछ। यो ऐतिहासिक क्षेत्र पनि हो भलिबलको लागि, अत्यन्तै कडा।
अङ्क पुनः बेलबारीलाई, बेलबारीले अङ्क थपेर 5 बनाएको छ भने चौबिसे धनकुटाको 1, 5-1। अङ्क चौबिसे धनकुटालाई, चौबिसे धनकुटाको 2,
बस्नु अहिले बस्नु।
बेलबारीको 5। अङ्क बेलबारी मोरङलाई, बेलबारी मोरङको 6, चौबिसे धनकुटाको 2,
अहिले नम्बरको रूपमा बेलबारीले निकै लिड गरिरहेको छ अहिलेको नम्बर।
6-2।
साथीहरू, अहिले
अङ्क
सर्भिसमा समस्या भएकोले
चौबिसे धनकुटालाई, चौबिसे धनकुटाको 3, बेलबारीको 6।
चाउरी चिलिम युट्युब च्यानल हेरेर बसिरहनुभएका प्यारा प्यारा दर्शक महानुभावहरू, दुवैतर्फको
अङ्क पुनः बेलबारीलाई, बेलबारीले अङ्क 7 पुर्याएको छ भने चौबिसे 3।
सर्भिसमा समस्या देख्छौँ हामी।
पुरा फाइनल गेम म तपाईहरुलाई देखाउने छु, सँगै रहनुहोला।
अङ्क चौबिसे धनकुटालाई चौबिसे धनकुटाको अङ्क 4, बेलबारी मोरङको 7।
नम्बर हाम्रो उद्घोषक ज्यूबाट सुनिराख्नु नै भएको छ, मैले भनिराख्नु पर्दैन नम्बर कति छ भनेर। र
बेलबारीको अङ्क 8 भने चौबिसेको 4। खेलकुद विकास समिति केराबारी गाउँपालिका खेलकुद विकास समितिका सदस्य डमर खत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी 9 नम्बर स्वास्थ्य इन्चार्ज कमर पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अङ्क चौबिसे धनकुटालाई चौबिसे धनकुटालाई चौबिसे धनकुटाको 7 अङ्क पुगेको छ भने बेलबारी मोरङको 9, 7-9।
धेरै कम्पिटिसन गेम भइरहेको छ अहिले।
बडो उच्च प्रहार,
बेलुकाको पारिलो पारिलो घाममा गर्मी पनि छैन, साह्रै शीतल मौसम। यो प्रकृतिले नै
बडो फाइनल रोमाञ्चक भइरहेको छ। अङ्क चौबिसे धनकुटालाई चौबिसे धनकुटाले अङ्क थपेर 8 पुर्याएको छ भने बेलबारी मोरङको 10।
विश्व प्रसिद्ध यो जेठालेको खेल मैदान भन्न मिल्ने गरेको यो प्राकृतिक मौसम, चैत वैशाखको दिनमा यति शीतल, न यहाँ जाडो छ
अङ्क बेलबारी मोरङलाई बेलबारीको 11, चौबिसेको 8।
न यहाँ गर्मी छ। साथीहरू, यस्तो प्राकृतिक मौसम रहेको यो जेठाले खेल मैदानमा भव्य रूपमा आज अन्तिम फाइनल भइरहेको छ।
चौबिसेको समर्थकज्यूहरूलाई कुर्सीमा डबल नबसिदिनु हुन हामीले अनुरोध गर्यौँ। चौबिसे धनकुटाको समर्थकज्यूहरू कुर्सीमा प्लिज, अहिले कुर्सी भाँचिएको छ, प्लिज हामी अनुरोध गर्छौँ डबल नबसिदिनु होला, प्लास्टिकको कुर्सी। अङ्क लामो समयपछि चौबिसे धनकुटाले प्राप्त गरेर 9 पुर्याएको छ भने बेलबारी मोरङको 15। अङ्क पुनः चौबिसे धनकुटालाई चौबिसे धनकुटाको अङ्क 10, बेलबारी मोरङको 15। अङ्क बेलबारी मोरङलाई बेलबारी मोरङको 16, चौबिसे धनकुटाको 10। अङ्क चौबिसेलाई चौबिसेले अङ्क थपेर 11 पुर्याएको छ भने बेलबारीको 16, थपेर 12 पुर्याएको छ भने बेलबारी मोरङको 16।
सर तपाईँलाई छेलिन्छ नि होइन यो
बेलबारीले अङ्क थपेर 17 बनाएको छ भने चौबिसेको 12। पुनः अङ्क बेलबारी मोरङलाई बेलबारी मोरङको 18 भने चौबिसे धनकुटाको 12, 18-12। लगातार अङ्क थपेर बेलबारी मोरङले 19 पुर्याएको छ, चौबिसे 12मा प्रयासरत।
चौबिसे धनकुटालाई चौबिसे धनकुटाको 13, बेलबारी मोरङको 19। अङ्क पुनः चौबिसे धनकुटालाई चौबिसे धनकुटाको अङ्क थपेर 14 बनाएको छ भने बेलबारी मोरङको 19, 14-19। मिठो प्रयासपछि, लामो प्रयासपछि चौबिसे धनकुटाले अङ्क फेरि थपेको छ। चौबिसे धनकुटाको 15, बेलबारी मोरङको 19, 15-19। अङ्क नेपालीको महत्व र नेपालीको पोइन्ट 20-16। बडो मिठो प्रयास। अङ्क चौबिसेलाई चौबिसेको 17, बेलबारी मोरङको 20। अङ्क बेलबारी मोरङलाई बेलबारी मोरङले अङ्क थपेर 21 पुर्याएको छ भने चौबिसे धनकुटाको 17। अङ्क चौबिसे धनकुटालाई चौबिसे धनकुटाको 18, बेलबारी मोरङको 21। 18-21। अङ्क बेलबारी मोरङलाई बेलबारी मोरङले अग्रता कायम राख्दै 22 बनाएको छ भने चौबिसे धनकुटाको 18। अङ्क चौबिसेलाई चौबिसेको 19, बेलबारी मोरङको 22।
23-19 को अवस्था छ साथीहरू अहिले।
अङ्क 24-21, बेलबारी मोरङको 23।
21-23 को अवस्था छ साथीहरू अहिले। नम्बर 21-23।
अङ्क बेलबारी मोरङले अङ्क थपेर लास्ट अङ्क 24 बनाएको छ भने चौबिसे धनकुटाको 21, 24-21। अङ्क चौबिसेलाई चौबिसेले राम्रो प्रहार गरेर अङ्क थपेको छ चौबिसे।
22-24 को अन्तिम स्कोरमा छ अहिले। अब जे पनि हुन सक्छ साथीहरू। धेरै मिठो 6 नम्बर 3 नम्बर जर्सीले साह्रै राम्रो हान्नुभएको।
बेलबारी मोरङको 24, 23-24।
साह्रै नै कम्पिटिसन भइरहेको छ साथीहरू। अहिले
अङ्क बेलबारीलाई पहिलो सेट 23को विरुद्ध 25 अङ्क ल्याएर पहिलो सेट हासिल गरेको छ। राखिदिनुको लागि आजका यस कार्यक्रमका विशेष अतिथि केराबारी गाउँपालिका आर्थिक विकास समितिका संयोजक तथा केराबारी गाउँपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष प्रेमबहादुर लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामीसँग समय अत्यन्त कम छ। खेल मैदानको दक्षिणपट्टि बेलबारी 11, हामी बेलबारी मोरङ भनिरहेका छौँ र खेल मैदानको माथिल्लोपट्टि चौबिसे गाउँपालिकाको तर्फबाट नेतृत्व गर्दै चौबिसे गाउँपालिका वार्ड नम्बर 8 को टिम रहेको छ।
पृष्ठभूमिमा देखिरहनु भएको छ जेफाले भ्यू टावर। साथीहरू, अब दोस्रो राउन्डको खेल यहाँ अत्यन्तै रोचकपूर्वक ढङ्गबाट सुरु हुन लागिरहेको छ।
बेलबारी मोरङले खाता खोलेको छ। बेलबारी मोरङको 1, चौबिसे गाउँपालिका प्रयास छ। श्री प्रेमबहादुर लिम्बुज्यूलाई म अगाडि आइदिन अनुरोध गर्दछु। त्यस्तै खेलकुद विकास समिति केराबारी 2 का अध्यक्ष देवीलाल लिम्बुज्यूलाई यो मायाको चिन्ह हस्तान्तरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र सहित सम्मान गरिदिनुको लागि मैले सम्मान केराबारी गाउँपालिका वार्ड नम्बर 2 लाई यो खेलकुदलाई आर्थिक सहयोग गरे बापत आयोजक कमिटीको तर्फबाट हामीले सम्मान गरेको खेलकुद समितिका अध्यक्ष देवीलाल लिम्बुज्यूलाई अनुरोध गर्दछु। ट्रफी व्यवस्थापन समिति अङ्क पुनः बेलबारी मोरङलाई लगातार अङ्क थपेर 10 बनाएको छ भने चौबिस धनकुटाको 2, 10-2। यो लगातार अङ्क थपेर बेलबारी मोरङले 14 बनाएको छ भने चौबिसे धनकुटाको 2। उहाँलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। अङ्क चौबिसे धनकुटालाई चौबिसे धनकुटाको 9, बेलबारी मोरङको 24, 9-24।
धेरै नै कम्पिटिसन गेम अहिले हामी देख्न सक्छौँ। यो तेस्रो राउन्डको खेल हो। बेस्ट अफ 5 को गेममा
अङ्क बेलबारी मोरङलाई, बेलबारी मोरङको 6, चौबिसे धनकुटाको 5। अङ्क चौबिसे धनकुटालाई, चौबिसे धनकुटाको 6, बेलबारी मोरङको 6, अङ्क बराबरी। अङ्क बेलबारी मोरङलाई, बेलबारी मोरङको 7, चौबिसेको 6, बेलबारीको 7। अङ्क बेलबारी मोरङलाई, अङ्क बराबरी 8-8।
धेरै प्रतिस्पर्धा छ। नम्बर 8-8 छ दुवैतर्फ, बराबरी नम्बर लिएर खेल भइरहेको छ साथीहरू।
अङ्क चौबिसे धनकुटाले प्राप्त गरेर 9 पुर्याएको छ भने बेलबारी मोरङ 8, 9-8। अङ्क बेलबारी मोरङलाई, बेलबारी मोरङले अङ्क थपेर 9 बनाएको छ भने चौबिसे धनकुटाको पनि 9, अङ्क बराबरी।
छपक्कै हुस्सेले ढाक्दैछ हाम्रो जेफाले पर्यटकीय क्षेत्रलाई र पृष्ठभूमिमा यति सुन्दर प्रतिस्पर्धात्मक भलिबल खेल भइरहेको छ। आगो आगो आगो, गोली छ गोली।
अङ्क बेलबारी मोरङलाई, बेलबारी मोरङको सरी अङ्क चौबिसे धनकुटाले प्राप्त गरेर 10 पुर्याएको छ भने बेलबारी मोरङको 9, 10-9। अङ्क 11, चौबिसे धनकुटाको अङ्क 11, बेलबारी मोरङको 9। आज दर्शकवृन्दहरू तपाईँहरूले मुखको शिथिल नबजाइदिनको लागि म अनुरोध गर्दछु। अङ्क बेलबारी मोरङलाई, बेलबारी मोरङको 10, चौबिसेको 11। अङ्क चौबिसे धनकुटालाई, चौबिसे धनकुटाको 17, बेलबारी मोरङको 15, 17-15। अङ्क चौबिसे धनकुटालाई, चौबिसे धनकुटाको 18 अङ्क पुगेको छ भने बेलबारी मोरङको 15।
अङ्क चौबिसे धनकुटालाई, चौबिसे धनकुटाको 19, बेलबारी मोरङको 15। चौबिसे धनकुटाको, चौबिसे धनकुटाले एक अङ्क थपेर 23 बनाएको छ भने बेलबारी मोरङको 18, 23-18। अङ्क बेलबारीलाई, बेलबारीको 19, चौबिसे धनकुटाको 23। चौबिसे धनकुटाले एक अङ्क थपेर 24 लास्ट अङ्क बनाएको छ भने बेलबारी मोरङको 19। 25-19। हामी आयोजकको तर्फबाट विनम्र अनुरोध गर्छौँ, चौबिसे धनकुटाका समर्थकज्यूहरू तपाईँहरूको आक्रोश अलिकति शान्तपूर्वक गरिदिनु हुन हामी अनुरोध गर्छौँ। कृपया यो अलिकति कमसेकम पनि तपाईँहरूले खेलको सम्मानपूर्वक समर्थन गरिदिनु होला। अलिक बढी नै भयो भनिरहेको छु, तपाईँहरूको मुखको सिफिल नबजाइदिनु होला, हामीलाई कन्फ्युज भइरहेको रहेछ। गेम सञ्चालन बेलबारी मोरङलाई, बेलबारी मोरङको 1, चौबिसे धनकुटाको 2, सरी 0 आउन बाँकी छ। अङ्क पुनः बेलबारी मोरङलाई, बेलबारी मोरङको 2, चौबिसेको आउन बाँकी। 3-0 अवस्था छ। अङ्क लगातार अङ्क चौबिसेको अङ्क थपेर 5 बढाएको छ भने बेलबारी मोरङको छ 5-6। चौबिसेको 9, बेलबारी मोरङ 9, अङ्क बराबरी। प्रयास सशक्त बेलबारीले अङ्क थपेर 11 बनाएको छ भने चौबिसे अङ्क 10, 11-10।
उनी कतापट्टि हो? यतापट्टि, द्वितीय हुने यतापट्टि। ल धेरै धेरै बधाई छ है चाउरी चिलिम युट्युब च्यानलको तर्फबाट हाम्रो विजेता उपविजेता बहिनीहरूलाई। हजुर ल धन्यवाद भने चाउरी चिलिम।
चौरी चिलिम।